हाई गाइस, यो चाहिँ मै हो। म चाहिँ खेत आइरहेको छु अहिले पराल लिनको लागि। यस्तै छ, घरदेखि चाहिँ अलिक तलै पर्छ। जे होस्, शीत परिरहेछ, चिसो चिसो छ मौसम। एक्लै छु, एउटा बारी मात्र छ, त्यही भएर म एक्लै आएको। चिप्लो छ बाटो शीत परेर। गाइस, बरालको बारी चाहिँ यही हो होइन, मुसाले पुरै खोलेर बर्बादै भएर छ यार। मुसाले खाइदिएछ बरालको बारी चाहिँ अलिअलि। ठिक छ, अब यहाँ जाँदा बोकेर निस्किने हो उकालो, गाह्रो छ। मैले लाने हो र। पराल बोक्दैछ होइन, हामी चाहिँ लास्ट फिनिसिङमा छौँ।
म पछाडि लोट फेरि यतै।
यस गाइस,
लास्ट फिनिसिङ। फेरि एकचोटि यता हेर्नु त अझै।
ल निस्क्यो निस्क्यो। गाह्रो छ गाइस, के गर्ने, पराल बोकाइ छ। अब उकालो बाटो लाग्ने छ चलाएर। यस्तै छ गाइस हाम्रो जिन्दगानी, के गर्ने। गाइस, म यति बेला गाउँमा छु। गाउँबाट चाहिँ हाम्रो यो चाहिँ तल खेततिर जाने बाटो, पराल लिनु भनेर आउँछु। सल्लाह गाडी पनि छ, तरुलका बुट्टाहरू पनि छन् यहाँ डाँडोमा। एकदम फ्यान्टास्टिक जस्तै छ। अहिले चाहिँ गाउँघरतिरको खेतहरूको हालत यस्तो छ, पुरै बाँचिसकेको छ। किन भन्दा मान्छेले अब दुःख गर्न छाडिसक्यो नि त, पहाडतिर दुःख गरे नि अब पुग्दैन, जति दुःख गऱ्यो त्यति पक्दैन, त्यही भएर नि होला। यो चाहिँ हाम्रो चैतारीको चौतारी हो, बरपिपल। यहाँबाट चाहिँ खेत चाहिँ त्यहाँ तलतिर छ गाइस। तल जाने हो पराल लिनको लागि। यस्तो छ।